यो एकदमै अपत्यारिलो र सोच्दै नसोचेको एउटा घटना चाहिँ भयो। म यसलाई घटना भन्न चाहन्छु। जेनजी आन्दोलन हुनु एक रूपले ठिक थियो, परिवर्तनको लागि थियो, तर यो भयावह स्थिति आउला जेनजी आन्दोलनको नाममा बिचमा जेनजी आन्दोलन उमेर समूहका फरक मान्छेले आएर आफ्नो रिस पोखेको यो देख्दा चाहिँ जसरी नेपालको भौतिक संरचना, नेपालको आर्थिक अवस्थामा जसरी धक्का लागेको छ, यो चाहिँ देख्दा एकदमै दुःखद र एकदमै अप्रत्याशित रहेको छ। यो मलाई लाग्छ एउटा प्रोसेस हो हेर्नुहोस् है। शहीदहरू भए, ज्यान गयो, त्यो रहर थिएन, त्यो एकदमै एउटा घटनामा नसोचेको चाहिँ नि एउटा कुरा चाहिँ भएको हो। तर गिभ एन्ड टेक पक्कै पनि हो होइन। यो इन्भाइरोमेन्ट, यो धरतीले नै तिमी मलाई देऊ अनि म तिमीलाई रिटर्न गर्छु भन्छ अरे क्या होइन। तर ज्यान जानु चाहिँ राम्रो होइन। यो कस्तो सरकार जसलाई चाहिँ नि आफ्नो सरकारको मूल्य छ तर कसैको ज्यानको मूल्य छैन। यही कुराको विरोध थियो र रहनेछ। ती निमुखा कलिला ज्यानहरू जुन गुमे त्यो देशको लागि एउटा ठुलो धक्का हो। सो यो एकदमै गलत हो। त्यो बाहेक शान्तिपूर्ण तरिकाले पनि आन्दोलन हुन सक्थ्यो। फेरि त्यहाँनिर जेनजी बाहेक अन्य पात्रहरूले गर्दा नै यो भिड भड्किएर चाहिँ नि यसले विकराल रूप लिएको हो। तर मलाई लाग्दैन कि कसैको ज्यान जानु नै ठुलो उपलब्धि हुन्छ। ज्यान नगएर पनि धेरै कुराहरू मिलाउन सकिन्थ्यो। तर यस अब देश परिवर्तनको उसमा छ, विकासमा छ, उहाँहरूको योगदान सदाको लागि युगौँ युगसम्म चाहिँ रहिरहनेछ। श्रमदान गर्नु एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ सुर्खेती समाजले गर्यो, मलाई लाग्छ अन्य समाजहरू अथवा अन्य उमेर समूहका सबैजना गर्नुहोस् होइन। यो बकाइदा जसरी जलाउन सजिलो हुन्छ, बनाउन अझै गाह्रो हुन्छ। आफ्नो तर्फबाट योगदान दिने हो। तपाईँले यदि श्रमदान पनि गर्न सक्नुहुन्न भने तपाईँहरूले आफूले सक्दो जति आर्थिक सहयोग, कुनै सामग्री वितरण, पानी, चाउचाउ अथवा के दिन सक्नुहुन्छ, कहाँ कहाँ आवश्यकता छ त्यहाँनिर दिएर सुरक्षाकर्मीहरूलाई पनि सहयोग दिएर यसरी चाहिँ सबै मिलेर अब देश चाहिँ बनाऊ भन्न चाहन्छु।